राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 चितवनमा मनाइने भएको छ। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मूल समारोह समितिले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि नाराका साथ आगामी असार 15 गते चितवनको बछौलीमा प्रधानमन्त्रीको उपस्थितिमा धान दिवस मनाइने जानकारी दिएको हो। त्यसअघि अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले जानकारी दिनुभयो। उहाँले जलवायु परिवर्तनका कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूलता प्रविधिहरूको अनुसन्धान र विकास एवं उपलब्ध विधिहरूको प्रचार प्रसार गरी सम्बद्ध पक्षलाई जागरुक बनाई धान उत्पादन बढाउनुपर्ने सन्देश यस वर्षको नाराले दिएको धारणा राख्नुभयो। घिमिरेले अहिलेसम्म देशभर औसत कुल 9.8% क्षेत्रफलमा रोपाइँ भएको बताउनुभयो।
तथा रोपाई महोत्सव 2081 को जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने चाहिँ मूल नारा रहेको छ। यही नारामा आधारित रहेर हामीले चाहिँ यो 21औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मनाउन गइरहेका छौँ। प्रमुख खाद्यान्न बाली धान हाम्रो खाद्य सुरक्षाको प्रमुख आधार हो। हाम्रो सन्दर्भमा धानले आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक महत्त्व राख्दछ। यसर्थ धान एउटा बाली मात्र नभई औसत नेपालीको जीवन पद्धति पनि बनेको छ। धानमा अन्तर्निहित यिनै विविध महत्त्वलाई दृष्टिगत गरी यसको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्धन गर्ने हेतुले विक्रम सम्वत 2061 सालदेखि नियमित रूपमा प्रत्येक वर्ष आषाढ 15 गते हामीले राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने गर्दै आएका छौँ। यसै सन्दर्भमा यस वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 विभिन्न कार्यक्रमहरू समावेश गरेर मनाउन लागि छ। जलवायु परिवर्तनको कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूलित प्रविधिहरूको अनुसन्धान र विकास एवं उपलब्ध प्रविधिहरूको प्रचार प्रसार गरी तिनको अवलम्बन गर्न कृषक र अन्य सम्बद्ध पक्षहरूलाई सचेत र जागरुक बनाई धान उत्पादन एवं उत्पादकत्व बढाउनु पर्ने सन्देश यस वर्षको नाराले दिएको छ। यस वर्षको 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको उपलक्ष्यमा आषाढ 14मा नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ परिसरमा खुमलटारमा राष्ट्रिय योजना आयोगका कृषि हेर्ने माननीय सदस्यज्यूको प्रमुख आतिथ्यतामा इरी अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान र बङ्गलादेश धान अनुसन्धान प्रतिष्ठानका प्रतिनिधिहरूसहित हामीले अन्य सरोकारवालाहरूलाई सहभागिता गराई धान विशेष अन्तर्क्रिया कार्यक्रम हामीले राइस सिम्पोसियम पनि भनेका छौँ, त्यो सञ्चालन गर्न हुने चाहिँ तय गरिएको छ भने आषाढ 15 गते चितवनमा चाहिँ चितवनको बछौलीमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा रोपाई मूल समारोह गरी राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइने कार्यक्रम रहेको छ। यस वर्ष चाहिँ हाम्रो अहिलेसम्मको अवस्था चाहिँ हिजो 12 गते बेलुकासम्मको चाहिँ अवस्था चाहिँ हाम्रो कोशी प्रदेशको 5.6% रोपाइँ भएको छ। अहिले गत वर्ष यही समयमा चाहिँ असार 10 गतेको चाहिँ आँकडा हेर्दाखेरि 6.5% चाहिँ रोपाइँ भएको थियो। अहिले चाहिँ मध्य प्रदेशमा 2.9% चाहिँ रोपाइँ भएको छ। गत वर्ष चाहिँ यही समयमा चाहिँ 2.9 नै भएको थियो, बराबर छ। बागमती प्रदेशमा चाहिँ यस वर्ष चाहिँ 18.3% रोपाइँ भएको छ भनेदेखि गत वर्ष चाहिँ यतिखेर चाहिँ जम्मा 5% मात्रै रोपाइँ भएको थियो। यस्तै गरेर गण्डकी प्रदेशमा अहिले 8.3% चाहिँ रोपाइँ भएको छ भनेदेखि गत वर्ष यही समयमा चाहिँ 6.9% मात्रै रोपाइँ भएको थियो। लुम्बिनी प्रदेशमा चाहिँ अहिले 8.8 चाहिँ प्रतिशत चाहिँ रोपाइँ भएको छ भनेदेखि गत वर्ष अलिकति बढी 10.9% चाहिँ रोपाइँ भएको थियो। सुदूरपश्चिम प्रदेशमा यतिखेर चाहिँ 25% रोपाइँ भइसकेको छ भनेदेखि गत वर्ष 22.6% मात्रै थियो यतिखेर। यसरी हेर्दाखेरि देशको चाहिँ अवस्थालाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ एकमुष्ट चाहिँ लिएर औसतमा हेर्दाखेरि चाहिँ कुल अहिले चाहिँ 9.8% चाहिँ रोपाइँ भएको छ आजको दिनसम्म भनेदेखि गत वर्ष 10 गते अस्ति 10 गतेसम्मको चाहिँ आँकडा चाहिँ के थियो भन्दाखेरि 8.7% चाहिँ थियो। त्यसो हुँदाखेरि अहिले अलिकति मात्रै थोरैले चाहिँ यो वर्ष चाहिँ धान रोपाइँको चाहिँ रफ्तार अलिकति छिटो चाहिँ अगाडि बढेको चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ। कतै अगाडि छ, कतै पछाडि छ। अब यो मौसम र चाहिँ सिँचाइको चाहिँ उपलब्धतासँग चाहिँ।
उहाँले देशभर करिब 14 लाख हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुँदै आएको जानकारी दिनुभयो।